नानी मिना नानी ठिक भइसक्यो, अब छोडिदिनु, उनीहरूले भविष्य गरी खान्छ, सबै सधैँभरि सहयोग उठाएर हुँदैन, चन्दा नमाग्नुहोस् भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। के भन्नुहुन्छ त्यस्ता व्यक्तिलाई?
व्यक्तिले के भन्न चाहन्छु भने होइन, उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने गरोस्, नत्र नबोलिदियोस् क्या होइन, चुपचाप लागेर बसोस् पनि भन्न चाहन्छु। किन भन्नु न, अब उहाँलाई कसरी छोडिदिनु हामी भन्नु त?
किन?
अहिले 95% मात्रै निको भइरहेको छ, अझै उहाँले डक्टरकोमा जानु छ, रिपोर्ट लिनु छ, दबाई खानु छ, कति वर्ष खानुपर्ने हुन्छ दबाई होइन?
कति कति वर्ष खाँदा चाहिँ निको हुन्छ भन्ने खालको?
लगभग 1.5-2 वर्षको कुरा गरिराख्नु भएको थियो।
तपाईँ त काउन्सिलमा पनि जानुभयो, डक्टरसँगै काउन्सिलमा बस्नुभयो नानीसँगै होइन?
अब लगभग 2-3 महिनासम्म चाहिँ त्यो दबाईले भेट्दैन अरे होइन। 2-3 महिनापछि चाहिँ अब अलिअलि चाहिँ हुन्छ, निको हुन्छ। निको भइसकेपछि अब फेरि अब चेक जाँच गर्दा कति वर्ष खानुपर्ने हो त्यो त्यति बेला मात्रै हुन्छ अरे क्या, उहाँहरूले चाहिँ भन्नुहुन्छ अरे अब
कतिजनाले चाहिँ कमेन्टमा नेपालटारमा लगेर छोडिदेऊ पनि भनेको रहेछ होइन। अब उनीहरू अब निको भइसक्यो, गरेर खान सक्छ नि भनी भनेको रहेछ होइन। अब त्यहाँ जग्गा बारी नै छैन, बाउले बेचेर त्यो पनि उहिले जग्गा छ, घर जग्गा बेचेर खाएर गइसक्यो भने त अब त्यो बच्चा राम्रो निको पनि भएको छैन। अब निको त हुँदैछ, अब निको नै भए पनि उनीहरूको रेखदेख गर्ने मान्छे पनि छैन। अब त्यो अरूको त काका काकी थियो होइन, नभए तापनि हजुर बाउ आमा थियो। उनीहरूको त रेखदेख गर्ने मान्छे पनि आफ्नो मान्छे पनि छ, जहाँ रक्सी पनि खाँदैन। त्यो जहाँ रक्सी खाने बाउले फेरि नै के नै गर्छ, त्यो वास्ता पनि गर्दैन, फेरि लफङ्ग भइसकेको बुवा हो। अब त्यो बुवाको कारणले नै आमा पनि अर्को बिहे गरेर गएको छ। अब जहाँ रक्सी खाने, पिट्ने कुट्ने, अब एक दिन कमायो भने 7 दिन बसेर खाइदिने। त्यसो गरेपछि त्यो आमाले त अब दाउरा बेचेरै पालिरहेको थिएछ। अब दाउरा बेचेर पाल्दा पनि अब त्यो बाउको कुटाइ पिटाइ सहन नसकेर गएको रहेछ। अब हजुरआमाले पालिरहेको थिएछ, हजुरआमा नि अब बुढेसकाल लाग्यो, उमेर पुग्यो, हजुरआमा नि खस्यो, कसले नै हेर्नेछ र। अब नेपालटार लगेर छोडेर अब त्यहाँनिरको आफ्ना मान्छेहरू नै कोही पनि छैन। त्यो फेरि त्यसको डिप्रेसन फेरि अर्को त्यो बल्झिनु पनि सक्छ। त्यो त्यहाँ लगेर मन परी छोडेपछि त त्यसलाई त फेरि पहिला जस्तै हुनसक्छ नि, पहिलाभन्दा बदतर हुनसक्छ त्यो।
उम्। अनि कतिले त अनि त्यो के अरे 10 लाखमा फ्रीमै दिए भए नि हुन्थ्यो भनेर पनि भनेको छ नि त।
अब 10 लाखमा फ्रीमा कसले पनि दिनु सक्दैन होइन। अहिलेको जमानामा मान्छेले 10 लाखमा त्यो घर त 10 लाखमा बन्छ भनेर त त्यो भित्र हेरेर थाहा हुन्छ नि त, बाहिरबाट हेर्दा सानो देखे भए पनि घर बनाउने मान्छेलाई मात्र थाहा हुन्छ होइन।
उम्।
यो कुरा घर नबनाउने मान्छेलाई त्यो मुखले मात्र भनेर थाहा हुँदैन। अब सहयोग गर्नु नै मन छ भने कुरै नगरेर सहयोग गरिदिनु होला। अब सहयोग गर्नु मन छैन भने कुरा नगर्नु, त्यस्तो कमेन्ट पनि नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ। त्यो बच्चाहरू त अब अझै पढ्ने बेला छ, अब रेखदेख अब कसले गरिदिन्छ। आमा पनि अब आमा नि आउँछु चाहिँ भनेको छ अरे, अब कहिले आउँछ अब त्यो आएपछि देखाउँछन् होला, थाहा देखिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
आमाको नि उता अब कान्छा बुढा छँदैछ अनि त्यसपछि
अब त्यो कान्छा बुढा पनि अहिलेको कान्छा बुढा नि कस्तो नै परेछ र, कान्छा बुढा पनि जुन कान्छा बुढा त जड्या मात्रै होइन, जड्या पनि र गजर्या पनि जुन खतरासँग जुन गएछ जुन न त्यो त्यता पनि आमा चाहिँले ढलन गरेर त्यो बुढालाई पाल्नुपर्ने, एउटा छोरा छ एउटा छोरा पाल्नुपर्ने, त्यस्तो अब दुःख पहिलादेखि दुःख गर्ने मान्छेको तकदिरमा दुःखै दुःख लेखेको थियो होला, थाहा भएन गइहाल्यो। अब उता सम्हाल्ने कि यता सम्हाल्ने, अब त्यो बच्चाहरूलाई पढाउनु पर्यो, अब पोषण पालन गर्नै पर्यो, पढाइ छ पढाउनु पर्यो। म चाहिँ त्यसो भन्न चाहन्छु, त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु।
त्यही त अब सक्नेले गरिरहेछ, नसक्नेले किन बेकारमा नराम्रो।
सक्नेले गरिदिनु होइन, नसक्नेले कमेन्ट पनि नगर्नु, सहयोग पनि नगर्नु भन्न चाहन्छु म चाहिँ।
होइन। अनि त्यस्तो ठाउँबाट उठाएर ल्यायौँ हामीले होइन, एउटा हाम्रो एउटा उयोले लिएको है, हामीले एउटा रिक्स मोलेर लिएको। र अब त्यो एकजना कमेन्टले भन्दैमा हामीले उनीहरूलाई त्यत्तिकै छोडिदिने त, हामीले त्यति छोड्यौँ फेरि रोडमै पुग्छ। यो बहिनी भनेको पहिला नाङ्गै हिँड्थ्यो भनेर भाइले भनिरहेको छ। रोड रोड नाङ्गै हिँड्ने मान्छेले, बिरामी हुँदाखेरि मान्छेले थुक्ने, थु गर्ने, बाउलाई यताउता भन्ने मान्छेले।
त्यो बिरामी भएको अवस्थामा
अहिले हामीले ल्याएर यो अवस्थासम्म बनाएको छौँ नि त होइन। धेरै राम्रो 95% निको भइसकेको छ।
अब चाँडै निको हुन्छ, अझ 100% निको हुन्छ।
अब चाँडै निको हुँदैछ। अब फेरि हामीले छोडिदिउँ भने त फेरि त्यही हालतमा जान्छ, हो कि होइन? फेरि उसलाई समस्याहरू आइपर्छ। पर्छ। अब पहिला कस्तो गर्थ्यो, दाउरा बोक्ने, ल्याउने, भारी बोक्ने, त्यही भारी बेचेर दाउरा बेचेर चाहिँ रासिन पानी त्यो 1 घन्टाको उकालो बाटोमा लगेर जङ्गलमा लगेर भात पकाएर खुवाउने।
भाइ बहिनी पाल्ने।
अनि हामीले फेरि छोडिदिउँ भने त्यस्तै अवस्थामा पुग्छ। फेरि त्यस्तै फेरि उसलाई टेन्सन हुन्छ, अहिले पो हामी छौँ, उसलाई खुसी भइरहेको छ होइन, दबाईहरू खुवाइरहेका छौँ, हामीबाट उसले केही खुसी लिएर अहिले उहाँको धेरै कन्ट्रोल आइरहेको छ, अवस्था राम्रो रहेछ।
अवस्था राम्रो हुँदैछ, सुध्रिँदैछ,
फेरि त्यो मान्छेले चाहिँ भन्दो रहेछ पहिलाकै अवस्थामा पुगोस् भन्ने खालको नियति रहेछ क्या त्यो मान्छेको।
त्यस्तो लाग्यो। अब यो भिडियो पक्का।
ल।
ल अब आजको भिडियो चाहिँ यति नै हुनेछ। फेरि अर्को अपडेट के हुनेछ, कस्तो आउँछ लिएर आउने नै छु। भिडियो हेर्दै गर्नुहोला। गाउँघर च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु नभुल्नुहोला। बाई।